स्थानीय तह निर्वाचन मिति घोषणा गर्न सरकारको आलटाल, प्रधानमन्त्री देउवाको ध्यान भने नियुक्ति र मनोनयनतर्फ। फौजदारी मुद्दामा जेल बसेका गैर सांसदलाई मन्त्री बनाइँदै। कोरोना संक्रमण कम हुँदै गएकाले विद्यालय खोल्ने विषयमा सरकारद्वारा परामर्श सुरु। फागुन 1 गतेबाट विद्यालय सञ्चालन गर्नुपर्ने सरकारवालाको माग। एमसीसी सम्झौता अनुमोदनका लागि संसदमा पेश गर्नेबारे अन्यल रहेका बेला सभामुख सापकोटाद्वारा परामर्शलाई तीव्रता, कानून मन्त्री बडुसँग छलफल। मनोरञ्जनका लागि सार्वजनिक स्थलमा ख्यालठट्टा र मजाक गरिएको भिडियो सामाजिक सञ्जालमा राख्ने ट्रेन्ड नेपालमा पनि बढ्दै, नियन्त्रणका लागि गृह मन्त्रालयले दिएको निर्देशनप्रति मिश्रित प्रतिक्रिया। अफ्रिकी मुलुकमा कोरोना विरुद्ध खोप अत्यन्त कम भएको भन्दै डब्ल्युएचओद्वारा समान रूपमा खोप वितरणका लागि आह्वान। र बेजिङ विन्टर ओलम्पिक सुरु, 91 राष्ट्रका झण्डै 3000 खेलाडीले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केसु। समाचार अब विस्तारमा।
निजामती सेवाका अधिकृत माथिका कर्मचारीको सरुवा हुन र पदअनुसारको जिम्मेवारी पाउन राजनीतिक आस्था र व्यक्तिगत सम्बन्ध अनिवार्य योग्यता जस्तै हुन थालेको छ। अघिल्लो सरकारले सरुवा गर्दा बेथितिले प्रशासनिक क्षेत्र लथालिङ्ग भएको आरोप लगाउनेहरू नै अहिले सत्तामा पुगेका बेला पनि त्यही प्रवृत्तिले निरन्तरता पाएको छ। पूर्व प्रशासकहरू सरकारले मन्त्रालयका सचिव, प्रदेश सचिव, प्रमुख जिल्ला अधिकारी, विभागीय प्रमुख र महत्त्वपूर्ण निकायमा गरेको सरुवाको अभ्यासले निजामती सेवा दिन प्रतिदिन बेथितिको चेपुवामा परिरहेको बताउँछन्। उनीहरूका अनुसार कर्मचारी खटनपटनको मुख्य जिम्मेवारी पाएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमाथिको आदेश पालक र सरुवाको पत्र बनाउने कारिन्दाका रूपमा विकास हुँदै गएको छ। दरबन्दी सिर्जना गर्ने तर त्यसमा पदअनुसारको व्यक्ति नपठाउने प्रवृत्ति बढेको छ। सहसचिवलाई प्रदेश मन्त्रालयमा सचिव बनाएर पठाउने नीति छ, तर पहुँचवाला सहसचिव प्रदेश जाँदैनन्। उनीहरू सधैँ सिंहदरबारमा बसेर जागिर खाइरहेको संघीय मन्त्रालयका अधिकारीहरू बताउँछन्। मन्त्रालय स्रोतले भन्यो, प्रदेश खटाइएका कतिपय सहसचिव एक पटक पनि त्यता नगई बसेका छन्। कुनै व्यक्तिलाई दुई पटक प्रदेश पठाइएको छ। सहसचिव ढुण्डराज निरौलालाई 4 वर्षमा 5 स्थानमा सरुवा गरियो। अहिले उहाँले सुदूरपश्चिममा हुनुहुन्छ। उहाँसँगै सहसचिवहरू एकपटक पनि प्रदेश नगई सिंहदरबारमा जागिर खाइरहेका छन्। सहसचिव प्रमुख जिल्ला अधिकारी रहने 61वटा जिल्ला छन्। तीमध्ये 16 जिल्लामा उपसचिवलाई प्रमुख जिल्ला अधिकारी बनाइएको छ। संघीय मामिला स्रोतका अनुसार सरकार गठन भएको 7 महिनामा प्रमुख जिल्ला अधिकारीको सरुवा 20 पटक भइसकेको छ। संघीय मन्त्रालयका अधिकारीहरूका अनुसार अहिले सहसचिवलाई प्रमुख जिल्ला अधिकारीलाई फिर्ता बोलाउँदै उपसचिव पठाउने गरिएको छ।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन मिति प्रस्ताव गरेको 5 दिन हुँदा पनि सरकारले निर्णय लिन सकेको छैन। दोस्रो पटक प्रस्तावित मितिमा निर्वाचन हुने हो भने अब 103 दिन मात्रै बाँकी छ। स्थानीय निर्वाचन सार्न कसरत गरेको सरकारले मिति तोक्न ढिलाइ गरिरहेको हो। सरकारसँगै छलफल गरेर आयोगले स्थानीय तह निर्वाचन गर्न जेठ 4 को मिति प्रस्ताव गरेको थियो। हरेक बिहिबार र सोमबार मन्त्री परिषदको बैठक बस्ने गरे पनि यो साता बिहिबार बैठक नै भएन। आयोगले 753 तहमा एकैपटक निर्वाचन गर्ने प्रस्ताव गरेको छ। त्यस्तै मन्त्री परिषदमा निर्णयका लागि आयोगले गृह मन्त्रालय मार्फत राय पनि पठाइसकेको छ। जेठ 4मा निर्वाचन गर्न कानून संशोधन आवश्यक पनि नपर्ने आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भन्नुभयो, हामीले प्रस्ताव गरेको मितिमा निर्वाचन गर्न सरकार सहमत भएपछि प्रधानमन्त्रीज्यूले तयारीमा लाग्न आग्रह समेत गरिसक्नु भएको छ। उहाँले नै जेठ 4मा निर्वाचन गर्ने भनिसक्नु भएको छ। आउँदो मन्त्री परिषद बैठकबाट निर्णय हुने अपेक्षा छ। केन्द्रीय सुरक्षा समितिको बैठकले एकै चरणमा निर्वाचन गर्ने लक्ष्यसहित बुधबार सुरक्षा र बन्दोबस्ती सम्बन्धी विस्तृत कार्ययोजना पेश गर्न चारवटै सुरक्षा निकायलाई निर्देशन दिएको छ। त्यसका लागि समन्वय गर्न गृह मन्त्रालयका सुरक्षा र समन्वय महाशाखा प्रमुख मुकुन्द निरौलाको संयोजकत्वमा समिति बनेको छ। यसैबीच आगामी जेठमा स्थानीय तहको चुनाव गर्ने तयारी गरिरहेको सरकारले नियुक्ति र मनोनयनलाई तीव्रता दिएको छ। चुनावको मिति घोषणा भएपछि निर्वाचन आयोगले जतिसुकै बेला आचार संहिता लगाउन सक्ने भएकाले त्यसअघि नै महत्वपूर्ण नियुक्ति, मनोनयन र सरुवा बरुवा गरिसक्ने सरकारको योजना छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई समेत पूर्णता दिन आन्तरिक तयारी थाल्नु भएको छ। गजेन्द्र हमालले राजीनामा दिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र मिनेन्द्र रिजालले राजीनामा दिएपछि रक्षा मन्त्रालय रिक्त छन्।
जनता समाजवादी पार्टीको नेता एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतप्रति इङ्गित गर्दै गौर नरसंहार दोहोरिन सक्ने सार्वजनिक अभिव्यक्ति दिएपछि दुई दलबीच द्वन्द्व चर्किएको छ। मध्य प्रदेशमा सरकारको नेतृत्व गरिरहेको जसपा र त्यही प्रदेशमा स्थापित हुन खोजिरहेको जनमत पार्टीबीच प्रतिद्वन्द्वता झनै चर्किने आकलन गर्न थालिएको छ। 3 वर्ष अघि मात्र मूलधारको राजनीतिमा आएर राउतले गठन गरेको जनमत पार्टीले जनताको साथ जुटाउन किसान लगायतका मुद्दा उठाउँदै आएको छ। त्यसक्रममा उसले उग्र देखिने गरी प्रदर्शन पनि गर्दै आएको छ। केन्द्र र प्रदेश दुवैको सत्तामा रहेका कारण जसपाले जनमतका गतिविधिलाई आफ्नै दलप्रति लक्षित रहेको बुझ्ने गरेको छ। दुवै दलको राजनीतिक आधार क्षेत्र पनि मध्य प्रदेश नै हो। जसपा नेता गंगा नारायण श्रेष्ठले भन्नुभयो, मधेसमा अहिलेको मुख्य पार्टी भनेको जनता समाजवादी हो। त्यसैले जसपामाथि प्रहार गरेर राउत आफ्नो राजनैतिक हैसियत स्थापित गर्न खोजिरहेका छन्। मध्य प्रदेशमा माघ 12 गते भएको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा जनमत पार्टीका कार्यकर्ता जसपाको नेतामाथि खनिएका थिए। प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिलाई मतदान स्थल जानबाट रोक्न उनीहरूले प्रयास गरेका थिए। विश्लेषक चन्द्रकिशोरले एकले अर्कालाई अस्वीकार गर्दै दुवै दलले मधेस अशान्त हुने गतिविधि गरेको टिप्पणी गर्नुभयो।
दोस्रो कार्यकालका लागि कंग्रेस सभापतिमा निर्वाचित भएपछि गएको 10 पुसमा पदभार ग्रहण गर्दै शेरबहादुर देउवाले भन्नुभएको थियो, म सबैको सभापति हुँ, निष्पक्ष रूपमा काम गर्छु। उहाँले त्यति बेलै आसन्न तीनवटै निर्वाचनमा बहुमत हासिल गर्न पनि पार्टीभित्र एकता आवश्यक भएकाले महाधिवेशनको तितो मिठो बिर्सिएर तयारीमा लाग्न पनि निर्देशन दिनुभएको थियो। तर 1.5 महिना नबित्दै देउवाको कार्यशैलीलाई लिएर असन्तुष्टि सुरु भएको छ। कंग्रेसमा खास गरी शेखर कोइराला समूहका नेताहरूले महाधिवेशनको म्यान्डेटलाई देउवाले स्वीकार्न नसकेको आरोप लगाउन थालेका छन्। देउवाले गठबन्धनको छलफलमा उपसभापति पूर्णबहादुर खड्का बाहेक अन्य पदाधिकारीलाई सहभागी गराउनु भएको छैन। विधान अनुसार सभापतिका रूपमा देउवाको यो अन्तिम कार्यकाल हो। पार्टी सभापतिमा देउवासँग नेता शेखर कोइरालाले प्रतिस्पर्धा गर्नुभएको थियो। महाधिवेशनपछि देउवा र कोइरालाबीच संवाद नै भएको छैन। केन्द्रीय सदस्यबाट सिधै सभापतिमा प्रतिस्पर्धा गरेका कोइराला पार्टीभित्र जुनियर नेता भएकाले देउवाले सहकार्य गर्न नचाहेको निकटस्थहरू बताउँछन्। एक नेताले भने त्यही कारण सभापतिले पार्टीभित्रको प्रतिपक्षी कोइरालासँग पार्टी र राष्ट्रिय राजनीतिका मुद्दामा छलफल र सहकार्य गर्न रुचि नदेखाउनु भएको हो। महाधिवेशनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोगी बनेका रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला लगायत नेताहरू भने देउवाका हरेक निर्णय प्रक्रियामा सहयोगी छन्। देउवा निकट नेता प्रकाशरण महत भने सभापति देउवा महाधिवेशनको म्यान्डेट बमोजिम नै अघि बढ्नु भएको दावी गर्नुहुन्छ।
सेवाग्राहीले स्मार्ट लाइसेन्स चालक अनुमति पत्रका लागि सबै प्रक्रिया पूरा गरेर बसे पनि अझै लाइसेन्स हात पार्न सकेका छैनन्। नयाँ र पुराना सहित करिब 6 लाख सेवाग्राही अझै लाइसेन्सको पर्खाइमा छन्। यातायात व्यवस्था विभागले भने बल्ल स्मार्ट लाइसेन्स प्रिन्ट गरेर सम्बन्धित कार्यालयमा पठाउन सुरु गरेको छ। पुस दोस्रो साताबाट यसको प्रिन्ट थालिएको विभागका महानिर्देशक नवराज घिमिरेले जानकारी दिनुभयो। अहिले प्रतिदिन 6000 लाइसेन्स प्रिन्ट हुने गरेको छ। प्रदेश मन्त्रालय र त्यस अन्तर्गतका कार्यालयमा जनशक्ति र प्रविधिको प्रयोग नबढेसम्म प्रक्रिया पूरा गरे पनि तुरुन्त लाइसेन्स दिन सक्ने अवस्था नरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, पछिल्लो समय यातायात व्यवस्था कार्यालयहरूमा जनशक्तिको कमीले गर्दा धेरै काम थाती हुने गरेको छ। लकडाउनमा पनि लाइसेन्सको काम गर्न पाइएन। प्रदेश मन्त्रालयहरूमा छुट्टै यातायात क्षेत्र हेर्ने मन्त्रालय भएकाले उनीहरू जनशक्ति व्यवस्थापनमा लागेका छन्। अर्को वर्षबाट लाइसेन्स लिन झन्झट हुन्छ जस्तो लाग्दैन। तर अहिले पुरानै लाइसेन्स प्रिन्ट गरेर दिन विभागलाई हम्मे हम्मे छ। लाइसेन्सका लागि प्रक्रिया पूरा गरेका 7 लाख सेवाग्राही छन्।
सरकारले 3 वर्ष अघि जारी गरेको राष्ट्रिय सुरक्षा नीति अझै गुपचुप राखिएको छ। राष्ट्रिय सुरक्षा नीतिलाई अति गोप्य दस्तावेजका रूपमा राखिए पनि संवेदनशील बाहेकका विषय सार्वजनिक गर्नुपर्ने आवाज उठ्दै आएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले 2075 असोज 1 मा राष्ट्रिय सुरक्षा नीति 2073 परिमार्जन गर्ने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा तत्कालीन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा 7 सदस्यीय परिमार्जन समिति गठन गरिएको थियो। समितिले परिमार्जित नीति 2075 फागुन 20 मा तयार गरेर प्रधानमन्त्रीलाई बुझाएको थियो।
अवकाश प्राप्त उपरथी तथा सुरक्षा जानकार विनोज बस्न्यातले टिप्पणी गर्नुभयो। राष्ट्रिय सुरक्षा योजना सार्वभौम सत्ता देशलाई चाहिन्छ। खाद्य संकट, कोभिड-19 जस्तो स्वास्थ्य संकट, पर्यावरणीय संकट लगायत अवस्थामा अपनाउने रणनीति राष्ट्रिय सुरक्षा नीतिमा समेटिएको हुन्छ। नेपाल सरकारले राष्ट्रिय सुरक्षा नीति तयार पारेको छ, तर त्यसलाई थन्काएर राखियो भने के काम हुन्छ र? उहाँले कोभिड-19 महामारीका कारण राष्ट्रिय सुरक्षाका सन्दर्भमा कसरी सामना गर्ने विषय बाहिर नआउँदा मुलुकलाई असर परेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सार्वजनिक स्थलहरूमा ख्यालठट्टा गर्ने, मजाक बनाउने, मस्करी अर्थात् प्र्याङ्क गर्ने प्रचलन नेपालमा तीव्र गतिमा फैलिएको छ। त्यस्ता गतिविधिका नाममा सर्वसाधारणलाई शारीरिक तथा मानसिक रूपमा शास्ति दिने, हैरानी पार्ने कार्य गरी भिडियो बनाएर सामाजिक सञ्जालमा राख्ने ट्रेन्ड बढेपछि त्यसलाई रोकथाम गर्न गृह मन्त्रालयले केही दिनअघि निर्देशन नै जारी गरेको छ। कतिपय मन्त्रालयको निर्देशनलाई अभिव्यक्त स्वतन्त्रतामाथिको प्रहार भन्दै विरोध गरेका छन् भने कलाकार र सेलिब्रेटीहरूले भने सो निर्देशन सही भएको बताएका छन्।
पछिल्लो समय मनोरञ्जन दिने उद्देश्यले सार्वजनिक स्थलमा हुने प्र्याङ्कका कारण सामान्य मानिस मात्र होइन, नाम चलेका कलाकार, खेलाडी तथा व्यक्तिहरू त्यसको शिकार हुँदै आएको भन्दै आलोचना भइरहेका थिए। मनोरञ्जनका लागि हल्का रूपमा लिइने यस्ता कार्यले विकृति ल्याएको टिप्पणी समेत हुने गरेका छन्। यही मेसोमा गृह मन्त्रालयले पछिल्लो साता वक्तव्य जारी गर्दै सार्वजनिक स्थलहरूमा ख्यालठट्टा गर्ने, मजाक बनाउने, मस्करी अर्थात् प्र्याङ्क जस्ता काम नगर्न आग्रह गर्यो। गृहको उक्त आग्रहलाई कतिपय खास गरी कलाकारले खुलेर स्वागत गरेका छन् भने संचार सम्बन्ध निकायले विरोध गरेका छन्। पत्रकार महासंघले गृहको विज्ञप्तिलाई प्रेस र अभिव्यक्ति स्वतन्त्रता विरुद्धमा आएको भन्दै विरोध गरेको छ। महासंघले व्यक्तिगत गोपनीयता र प्रतिष्ठामा असर पर्न सक्ने भन्ने जस्ता वाक्यांश प्रेस स्वतन्त्रता विरुद्ध प्रयोग हुन सक्नेतर्फ सरकारको ध्यानाकर्षण गराएको छ। महासंघका अध्यक्ष विपुल पोखरेलले कसैको चरित्र हत्या गर्ने खालका कुनै सामग्री उत्पादन, प्रकाशन र प्रसारण भएमा कानुनी कारवाही हुने प्रावधान हुँदाहुँदै प्रेसमाथि अंकुश लगाउने कार्यलाई गृह मन्त्रालयको पछिल्लो कदमले प्रश्रय दिएको दावी गरे।
प्रचलित कानुनहरूले पनि मानहानिको मुद्दा लगाएर चाहिँ अदालतमा जान सक्ने बाटो पनि खुला छ, होइन भने संविधानले प्रत्याभूत गरेको कुरा अनि प्रचलित कानुनहरूले चाहिँ अदालतसम्म जानका लागि चाहिँ गरिएको व्यवस्था हुँदाहुँदै फेरि चाहिँ यो गृह मन्त्रालयले पटक पटक यस्ता आदेश जारी गर्नु भनेको यो सञ्चार सामग्री उत्पादन गर्ने प्रक्रियालाई नै तर्साउन खोजेको भनेर हामीले बुझेका छौँ। यसलाई जुन जरुरी नै छैन।
अहिले मनोरञ्जन तथा बजारमा आएका नयाँ सामग्रीको प्रमोसन गर्ने बहानामा केही युट्युबरहरूले सार्वजनिक स्थल, रेस्टुरेन्ट, सवारी साधनमा सर्वसाधारणलाई अनेकौं प्रश्न गर्ने, होच्याउने र मजाक गर्ने गरेका भिडियो निकै भाइरल हुने गरेका छन्। त्यसैलाई लिएर गुनासो बढिरहँदा गृह मन्त्रालयको निर्देशन आएको हो। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले त्यस्ता क्रियाकलापका कारण सर्वसाधारणले शास्ति भोग्नु परेको गुनासो आएपछि सचेत गराएको दावी गर्छन्।
कसैले पनि अहिलेको डिजिटल माध्यम प्रयोग गरेर कसैलाई चिच्याउने, होच्याउने, वैयक्तिक स्वतन्त्रता अपहरण गर्ने कामहरू गरिआएको भनेर गुनासो पनि आएको छ। त्यो गुनासोलाई यस्ता किसिमका कामहरू नगरिदिनु होला, गरेमा कानुन बमोजिम कारवाही हुन्छ भन्ने सन्दर्भमा हामीले कानुन नजानेर पनि गरेका हुन्छन् अथवा जानेर पनि गरेका हुन्छन्। यस्ता किसिमका कामहरू चाहिँ कानुनले दण्डनीय हुन्छन्, नगर्नु होला भनेर गरेको।
गृह मन्त्रालयको विज्ञप्ति हेर्दा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने जस्तो देखिएको भन्दै एकातिर आलोचना भइरहँदा कतिपयले यस्ता सामग्रीले सामाजिक सद्भाव बिगारेको महसुस गरिरहेका छन्। त्यसको प्रत्यक्ष मारमा बढी मात्रामा कलाकार र सेलिब्रिटी परेको गुनासो पनि बढ्दो छ। चलचित्र निर्देशक तथा कलाकार निश्चल बस्नेत प्र्याङ्कका नाममा गरिने भद्दा मजाकले लामो समयसम्म असर गर्ने गरेको बताउँछन्।
अब नर्मल मान्छेहरूलाई त थाहै हुँदैन कति केसमा चाहिँ के भइरहेछ, प्र्याङ्क यो किन म माथि यस्तो गरेर भनेर, अनि डिस्टर्ब चाहिँ गर्छ क्या मान्छेहरूलाई। गुड स्पिरिट हुँदा हुँदै पनि त्यो गर्ने तरिका गलत भयो भने it will really look wrong, अनि त्यो भएर नि पनिसेबल चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई त।
कानुनले सार्वजनिक स्थलमा भाषा, शैली र वेशभूषाको आधारमा होच्याउने, मजाक गर्ने, जानकारी बिना फोटो खिच्ने, भिडियो बनाउने, त्यस्ता सामग्रीलाई सामाजिक सञ्जालमा अनुमति बिना अपलोड गर्ने प्रक्रियालाई बन्देज गरेको छ। त्यस्ता घटनाबारे प्रहरीमा भने खासै उजुरी दर्ता हुने गरेका छैनन्। प्रहरी प्रवक्ता विष्णु कुमार केसीले प्र्याङ्कको विषयलाई लिएर उजुरी दर्ता नभए पनि पछिल्लो समय अभद्र व्यवहार विरुद्धको कसुरका घटनाबारे भने थुप्रै घटना दर्ता भएको बताउँछन्।
यो मुलुकी फौजदारी अपराध संहिता अनुसार अभद्र व्यवहारमा मुद्दा चल्छ। त्यस्तै प्रकृतिका नभए पनि त्यस्ता प्रकृतिले हुने अपराधहरूमा त धेरै मुद्दा नेपाल प्रहरीले चलाइराखेकै छ। पहिला पहिला सार्वजनिक अपराध भन्थ्यो कि अहिले चाहिँ त्यसलाई अभद्र व्यवहार सम्बन्धी कसुर भन्छ। दुई प्रकृतिले, एउटा चाहिने कुनै पनि अन्य विद्युतीय माध्यमको प्रयोग गरेर कुनै पनि काम गर्यो भने त्यो चाहिँ विद्युतीयमा कसुरमा मुद्दा चल्ने भयो। त्यसकारणले त्यो साइबर क्राइममा डाइभर्ट हुन्छ। ती बाहेकका कसुर चाहिँ अभद्र व्यवहार सम्बन्धीमा छ, त्यो त साह्रै धेरै पो छ नि त। प्र्याङ्कै भनेर उजुरी त अब अलिक कम आएको छ।
कसैलाई असर नगरेर मनोरञ्जनको रूपमा मात्र प्र्याङ्कको प्रयोग गर्न सकिने एक थरीको बुझाइ छ। प्र्याङ्क भिडियो निर्माण गर्ने कलाकार अलिस राई गलत मनसाय राखेर हुने गतिविधिले मात्र विकृति ल्याएको बताउँछन्। उनी भन्छन्,
सीमित खालको मजाक हुनुपर्छ क्या सर। पहिला मलाई प्र्याङ्क नगर्दाखेरि मलाई प्र्याङ्क भिडियो मन पर्छ, अननोन मान्छे के दिमागले हिँडिरहेको हुन्छ, आएर मजाक गर्दाखेरि कहाँ मन पर्छ त, मन पर्दैन। मान्छेलाई मेन्टल र एकदम फिजिकली असर चाहिँ नपरोस्, त्यसलाई सीमित मात्रामा चाहिँ मजाक गरेर पनि एउटा रमाइलो किसिमको प्र्याङ्क भिडियो बनाउन सक्नु पर्यो क्या सर। मेन्टली र फिजिकली असर दिनेलाई चाहिँ बन्द गर्नुपर्छ।
सस्तो लोकप्रियता र हँसी मजाक भनिएका सामग्रीको प्रयोगबाट आम्दानी सजिलै हुने देखिएपछि सामाजिक सञ्जालको दुरुपयोग हुने उदाहरण अन्य देशमा जस्तै नेपालमा पनि देखिएको छ। त्यसैले सीमा नाघेर हुन थालेका यस्ता सामग्रीको उत्पादन र प्रयोगलाई निरुत्साहित गर्दै अभिव्यक्ति स्वतन्त्रता जोगाउनु पर्ने अवस्था सिर्जना भएको हो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
मधेस आन्दोलनपछि नयाँ दल खोल्न महन्त ठाकुरलाई महत्वपूर्ण सहयोग गरेका नेता ब्रिजेश चन्द्र लालले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छाडेर तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा बिउत्याउने भएका छन्। जनता समाजवादी पार्टीबाट विभाजित भएर बनेको लोसपाको संगठनात्मक संरचना निर्माणमा ठाकुर सहितको समूह सक्रिय रहेका बेला लाल लगायतका असन्तुष्ट नेताले तमलोपा बिउताउन लागेका हुन्। नेता लालले तमलोपा बिउताउने विषयमा विभिन्न जिल्लाका नेतासँग सम्पर्क र छलफल भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, लोकतान्त्रिक रूपमा सञ्चालन गर्ने आन्तरिक लोकतन्त्र मजबुत भएको र संस्थागत निर्णय हुने पार्टी बनाउन खोजेका छौं। लालले पुरानो तमलोपा दर्ता गरेर निर्वाचन आयोगबाट प्रमाणपत्र प्राप्त गरिसकेको पनि बताउनुभयो।
सुन्तला उत्पादनमा कर्णालीमै चर्चित मानिएको दैलेखको दुल्लु नगरपालिकामा लगाएका सुन्तलाका बोट धमाधम सुक्न थालेका छन्। ग्रिनिङ रोगका कारण धमाधम सुन्तलाका बिरुवा सुक्न थालेका हुन्। केही वर्ष यता आयातित सुन्तलाको बिउका कारण रैथाने सुन्तला मासिन थालेका हुन्। दैलेखबाट गत वर्ष झण्डै 8 करोड रुपियाँको सुन्तला बिक्री भएको थियो। यो वर्ष झण्डै 50% उत्पादनमा कमी आएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। दुल्लु क्षेत्रमा 182 कृषक समूहले सुन्तला खेती गरिरहेका छन्। सुन्तलाका बिरुवामा बिस्तारै पात झर्ने, दाना सानो हुने र बोट सुक्दै जाने समस्या देखिएको दुल्लु नगरपालिका 10 छिउडीका भद्रबहादुर खड्काले बताएका छन्।
सामान्यतया डिसेम्बरदेखि फेब्रुअरीसम्म हिउँदमा देशभर औसत 60.9 मिलिमिटर वर्षा हुनुपर्छ। फेब्रुअरी 4 शुक्रबारसम्म 57.7 मिलिमिटर वर्षा भएको छ। शनिबारसम्मै वर्षा हुने मौसमविदहरूले आकलन गरेका छन्। पश्चिमी न्यूनचापीय प्रणालीको शक्तिशाली प्रभावका कारण शुक्रबार बिहानैदेखि देशभर वर्षा भइरहेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार यो हिउँदमा गत वर्षको हिउँदमा भन्दा झण्डै 4 गुणा वर्षा भइसकेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार गत वर्षको हिउँदमा जम्मा 15.5 मिलिमिटर मात्र वर्षा भएको थियो। अहिले देखिएको मौसमी प्रणाली आज दिउँसोदेखि हट्दै जाने मौसमविदहरूले बताएका छन्। महाशाखाकी मौसमविद प्रतिभा मानन्दरले भन्नुभयो, आज दिउँसोदेखि यो प्रणाली सकिन्छ र बेलुकीदेखि मौसममा सुधार आउँछ। केही दिन मौसम सफा हुन्छ। बिहिबार र शुक्रबार देशका उच्च पहाडी र हिमाली सबै भागमा भारी हिमपात भएको देखिन्छ। काठमाडौँ उपत्यका आसपासका विभिन्न स्थानमा पनि हिमपात भएको छ। चिसो बढेपछि देशभरको जनजीवन प्रभावित बनेको छ।
सिकी राउत नेतृत्वको जनमत पार्टीले किसानको मुद्दामा बिहिबारदेखि थालेको राजमार्ग केन्द्रित आन्दोलन स्थगन गरेको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठकले मौसममा आएको प्रतिकूलताका कारण आन्दोलनका कार्यक्रम तत्काललाई स्थगन गर्ने निर्णय गरेको महासचिव चन्दन सिंहले जानकारी दिनुभयो। जनमत पार्टीले माघ 2 गतेदेखि तराई मधेसमा किसानका मुद्दा उठाएर सडक अवरोध सहित प्रदर्शन गर्दै आएको थियो। कार्यकर्ताहरूले आन्दोलनका क्रममा गाडी तोडफोड र आगजनी समेत गरेका थिए। मधेसमा बिहिबार रातिदेखि तीव्र हावाहुरी चलिरहेको छ। असिना पानी परिरहेको छ। मौसममा एक सातासम्म यस्तै रहने पूर्वानुमान रहेको उल्लेख गर्दै जनमत पार्टीले राजमार्ग केन्द्रित कार्यक्रमको सट्टा पालिका केन्द्रित अन्तर्क्रियामूलक कार्यक्रम गर्ने जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2075-76 देखि अदुवा आयात बढ्दै र निर्यात घट्दै गएको छ। अर्कोतिर किसानले मूल्य नपाउँदा अदुवा फाल्नुपर्ने अवस्था पनि उस्तै छ। उत्पादन क्षमता कम हुँदा अदुवाको आयात बढ्दै र निर्यात घट्दै गएको भने होइन। कृषि तथा पशुपक्षी मन्त्रालयले जारी गरेको नेपाल कृषि सम्बन्धी तथ्याङ्कीय जानकारी 2076-77 ले वर्षेनी अदुवा रोप्ने जग्गा र उत्पादन क्षमता बढ्दै गएको देखाउँछ। आर्थिक वर्ष 2074-75मा 23,000 हेक्टर जग्गामा अदुवा खेती लगाइएको थियो। यसबाट 2,84,000 टन उत्पादन भयो। आर्थिक वर्ष 2075-76मा 22,132 हेक्टर जमिनमा अदुवा खेती गर्दा 2,84,427 टन अदुवा उत्पादन भएको थियो। आर्थिक वर्ष 2076-77मा 23,500 हेक्टर जमिनमा अदुवा लगाउँदा 2,98,945 टन अदुवा उत्पादन भएको छ। उत्पादन क्षमता बढ्दै गए पनि किसानले भने अदुवाको उचित मूल्य पाउन सकेका छैनन्। मूल्य नपाउँदा भोजपुर र पाँचथरका किसानले अदुवा खन्न नै सकेका छैनन्। अदुवा प्रति किलो 10 देखि 30 रुपियाँ भनिए पनि व्यापारीहरू किसानसम्म पुगेका छैनन्। अदुवा निकालेर मकै रोप्ने तयारी सुरु गर्ने बेला भए पनि व्यापारी नआउँदा किसान चिन्तित छन्। भोजपुर सिद्राङका कर्णसिंह राईले भन्नुभयो, यसपालि अदुवा प्रति किलो 20-30 रुपियाँ भनेको सुन्थ्यौं, तर व्यापारीहरू आएका छैनन्। अदुवा खनेर मकै रोप्न तयार गर्नुपर्ने भए पनि व्यापारी नआएकाले अदुवा खन्न सुरु नगरिएको उहाँको भनाइ छ।
अब आइएमई पे, ई सेवा, ई सेल पे लगायत भुक्तानी सेवा प्रदायक बीच सजिलै कारोबार गर्न सकिने भएको छ। भुक्तानी प्रणाली बीच अन्तराबद्धता कायम हुने व्यवस्था मिलाउन राष्ट्र बैंकले हिजो निर्देशन दिएको हो। सो निर्देशन कार्यान्वयनमा आएपछि आइएमई पे, ई सेवा लगायत कुनै एक कम्पनीको सिस्टममा आफ्नो खाता भएको व्यक्तिले त्यस्तै अरू भुक्तानी प्रणाली पनि बीच पनि कारोबार गर्न पाउनेछन्। अहिले ई सेवाबाट फोनपेमा पैसा पठाउन पाइँदैन, किनभने ती कारोबार प्रणाली बीच अन्तराबद्धता छैन। त्यसैले राष्ट्र बैंकले ती भुक्तानी सेवा प्रदायक बीच कारोबार प्रणाली, संयन्त्र र उपकरणहरूको अन्तराबद्धता गर्न भनेको हो। यसका लागि 6 महिनाको समय दिएको छ। नयाँ निर्देशनले भुक्तानी सेवाका सहभागीलाई कुनै एउटा प्रणालीको सदस्य भई सोही प्रणाली मार्फत अन्य प्रणालीसँग सूचना आदान प्रदान गर्न एवं वित्तीय तथा भुक्तानी कारोबारको संशोधन र फर्स्यौट गर्न सहयोग पुग्ने राष्ट्र बैंकको दावी छ। यसैबीच राष्ट्र बैंकले विद्युतीय कारोबारमा सजग बन्न सर्वसाधारणलाई 7 बुँदे सुझाव दिएको छ। पछिल्ला दिनमा विद्युतीय कारोबारमा ठगी बढेको गुनासोका आधारमा राष्ट्र बैंकले सर्वसाधारणलाई यस्तो सुझाव दिएको हो। आफ्नो पासवर्ड तथा ओटिपी सुरक्षित साथ गोप्य राख्न, अनावश्यक एप मोबाइल तथा ल्यापटपमा डाउनलोड नगर्न र चिट्ठाको प्रलोभनमा नफस्न राष्ट्र बैंकले आग्रह गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा कोभिड-19बाट मृत्यु हुनेको संख्या 9 लाख नागेको छ। ओमिक्रोन भेरिएन्टको संक्रमण बढेपछि 2 महिनाको अवधिमा 1 लाखको मृत्यु भएको जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्कले देखाएको छ। हाल अमेरिकाको 50 मध्ये 49वटा राज्यमा कोभिड-19को संक्रमण दर ओह्रालो लागिरहेको छ। यद्यपि मृत्युको संख्या 2400 दैनिक रहेको छ, जुन गत वर्षको हिउँदको भन्दा बढी हो। कोरोना भाइरसका कारण विश्वमा सबैभन्दा बढी मृत्यु अमेरिकामा नै भएको छ।
युक्रेन संकट बढ्दै गएपछि नेटो सैनिक परिचालनको विषयमा चीनले रुसलाई साथ दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चीनका राष्ट्रपति सी जिनपिङको भेटपछि दुई पक्षले संयुक्त विज्ञप्ति जारी गर्दै नेटो आबद्ध मुलुकलाई शीतयुद्धको वैचारिक दृष्टिकोण त्याग्न आग्रह गरिएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। एफए कप फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड मिडलब्रोसँग पेनाल्टी सुटआउटमा पराजित भएको छ। खेल 1-1 को बराबरीमा सकेपछि पेनाल्टी सुटआउटमा धकेलिएको थियो। निकै रोमाञ्चक साबित भएको खेलमा दुवै टोलीले 8 पटकसम्म पेनाल्टी सुट गरेका थिए। आठौं प्रहारमा म्यानयुका एन्थोनी एलङ्गाले गोल मिस गरेपछि खेल मिडल्सब्रोको पोल्टामा परेको हो। यसैगरी च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा सेफिल्ड युनाइटेड विजयी भएको छ। सेफिल्डले बिर्मिङहम सिटीलाई 2-1 गोल अन्तरले हराएको हो। दोस्रो हाफमा लाइल टेलरले गोल गर्दै टोलीलाई अग्रता दिलाए पनि सेफिल्डका बिली सार्प र जेडन बोक्लेले गोल गर्दै जित पक्का गरेका हुन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिक बदली रही केही पहाडी भूभागका हल्का भूभागमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै पूर्वी तथा मध्य भूभागका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 15 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 49 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 48 मिनटमा हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौ। नमस्कार।